चाहन्छु। र जति पनि आज बुधबारको दिनमा पनि यति धेरै जनहरू ईश्वरको वाणी लिनको निमित्त आतुर भएर आफ्ना कामहरूलाई थाँती राखेर आउनुहुने सम्पूर्ण परमेश्वरका पवित्र सन्तानप्रति म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहे। ईश्वरलाई करोड करोड धन्यवाद दिन चाहन्छु। यसै मैती शाखा सच्चाइ केन्द्र नेपालका अगुवा राजु अधिकारी, राजु श्रेष्ठ सर, हेमा म्याडम, कल्पना म्याडमलाई पनि र यो संस्थामा रहेर बिना निस्वार्थ भावनाले धर्म नै मानव सेवा नै मानव हितमा कार्य गर्नु नै धर्म रहेछ भनेर कार्य गर्नुहुने सम्पूर्ण लिडरप्रति म प्रकाशदीप गैरीको तर्फबाट शिर निहुराएर नमस्कार गर्न चाहन्छु। ईश्वरलाई धन्यवाद गर्न चाहन्छु। आज हामी एउटा अचम्मको कुरामा छौँ। संसारका मान्छेले विश्वास गर्दैन, गर्नुहुन्न, तर हामी विश्वास गर्छौँ। हिजोको दिनमा राइस दाजुभाइले के भन्नुभएको थियो भने, हामीले फलामको टुक्रै टुक्रा जोडेर आकाशमा उडाउँदैछौँ, तपाईँहरू आइदिनु न हेर्न भन्दाखेरि त्यहाँ गाउँका मानिसले, त्यहाँ वरिपरि छिमेकीले विश्वास नगरेर कहीँ नभएर फलामको टुक्रो आकाशमा उड्छ, हुने कुरा पो बोल्न पर्छ, नहुने नहुने बोल्दा रहेछन् यिनीहरू त, यस्तो हुनै सक्दैन, फलामको टुक्रा कसरी उड्न सक्छ आकाशमा? के आज आकाशमा फलामको टुक्रा उड्न सम्भव भएन? भएन, भएन, भएन। आज प्लेनहरू, आज मिसाइलहरू के आकाशमा उडेका छैनन्? अचम्म भएन यो कुरा? त्यस्तै आज तपाईँ सच्चाइ सत्सङ्गमा आइरहँदाखेरि नचाहिँदो कुरा गर्छस्। हेलो मान्छे, हेलो, नचाहिँदो कुरा गर्छस्। सच्चाइमा गएर कहीँ नभएको मेरो यस्तो बिमारी, यति ठुलो ठुलो हस्पिटल गएँ, यति लामा झाँक्री गएँ, यस्तो त्यहाँ गएर सन्चो हुन्छ? नचाहिँदो कुरा बोल्ने भन्नेहरू नहोलान् भन्न सकिन्न। तर एक दिन जसरी आज हिजोको दिनमा फलामको टुक्रा आकाशमा उड्छ भन्दा अचम्म मानेका थिए, आज हामीले ईश्वरमा भरोसा गर्नुहोस्, तपाईँको मनमा शान्ति, शरीरले आनन्द पाउँछ भन्दाखेरि जसले भरोसा नगर्नेहरू एक दिन हरेकले परमेश्वरलाई पुकार्नुहुनेछ। घर घरमा ईश्वरमा सम्भव रहेछ, ईश्वरमा आनन्द रहेछ, ईश्वरले गर्न सक्नुहुँदो रहेछ, ईश्वरबाट सम्भव रहेछ। त्यसैले आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने, हरेकले भित्रबाट, यहाँदेखि माथिको विश्वास होइन, यहाँभन्दा तलको आत्माको विश्वास। मानिसले यहाँबाट के गर्छन् थाहा छ? मैले एकदम विश्वास गरेको छु, यति विश्वास गरेको छु, मुखले मैले विश्वास गरेको गरेको छु, मैले अन्य भाषा पनि गरेको गरेको छु, मैले प्रार्थना पनि गरेको गरेको छु, यो मुखले त भनेको भनेको छ, तर यो आत्मामा विश्वास छैन भने त्यो सम्भव छैन, त्यो सम्भव छैन। मुखले विश्वास नगर्नुहोस्, तर आत्माले विश्वास गर्नुहोस्। यहाँ कतिजनालाई, कति मानिसलाई शङ्का उपशङ्का हुन त अहिले त शङ्का उपशङ्काहरू त छैन, किनकि ईश्वरले हुने पनि आऊ नहुने पनि आऊ भन्नुभएको छ, पैसा हुने मात्रै आऊ भन्नुभएको छैन। केही समयपछि परमेश्वर भन्नुहुन्न नि भन्ने पनि निक्लिनेछन्, येशू मसीह भन्नु हुँदैन नि भन्ने पनि निक्लिनेछन्, अब त आमेन भन्न पनि हुँदैन नि भन्ने पनि निक्लिनेछन्। केही पछि होइन हाम्रो परमेश्वरको महिमा त पैसा हुनेलाई चाहिँ टिकट सिस्टम आऊ नत्र जाऊ पनि भन्न निक्लिनेछन्। तर हामी सचेत र जागा रहन जरुरी छ, किनकि सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको छ, हुने पनि आऊ नहुने पनि आऊ, मनुष्यले टिकट भिडाएर तिमी चाहिँ आऊ, पैसा नहुने चाहिँ जाऊ। ईश्वरले भन्नुभएको छ मैले सिद्धैमा दिएँ, तिमीले पनि सिद्धैमा देऊ। ईश्वरको आज बाणी हामीले तपाईँहरूलाई, मैले यति बोलेको बाणी तपाईँले यति दिनुपर्छ, मैले यति दिएको शिक्षा तपाईँले मलाई यति पे गर्नुपर्छ भनेर कसैले भन्नुभएको छ? छैन, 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 कसैले पनि। म दिन रात आज 10 वर्ष भइसकेछ काम गरेको, मौरीले चाहिँ काम गरिरहेको छु, जहाँ जान्छु शिक्षा गर्छु, जहाँ जान्छु उत्साहित गराउँछु। मैले मेरो फी चाहिँ यति चाहिन्छ भनेर मैले आजको दिनसम्म कहिले पनि भन्छु, ईश्वर मेरो फी दिनेवाला तपाईँ हुनुहुन्छ। मैले मनुष्यसँग मैले भरोसा राखिनँ, मैले मनुष्यसँग भरोसा गरिनँ, मैले भरोसा गरेँ सर्वशक्तिमान परमेश्वर पितासँग, जो आज हाम्रो संसारका मालिक हुनुहुन्छ। कहिलेकाहीँ तपाईँले कति गर्व फिल गर्नुहुन्छ, म त कहिलेकाहीँ बुर्कुसी मार्छु आफै आफै, फुत्रुक फुत्रुक उफ्रन्छु। किन उफ्रन्छु थाहा छ? एकजना मन्त्रीको छोरा भयो भने त म मन्त्रीको छोरा हो, मलाई कसले गर्छ, मलाई कसको डर भनेर हिँडेको हुन्छ। राइट? राइट? तपाईँको छोरा, तपाईँको बा, तपाईँको श्रीमान कुनै राम्रो लेभलको हुनुहुन्छ नि श्रीमतीहरू, वाह मेरो श्रीमान त यस्तो हुनुहुन्छ, मेरो श्रीमानको श्रीमती हुन पाउनु कति भाग्यमानी, म त कति भाग्यमानी रहेछु होइन, म त कति आनन्दको जीवन बिताएको छु फिल गर्नुहुन्छ। आज तपाईँले यो फिल गर्नुभएको छ, मेरो पिता त संसारको मालिक, जसले आज संसार रचना गर्नुभयो, उहाँले मलाई रचना गर्नुभयो, उसको सन्तान, उसको छोरा, उसको छोरी भनेर कहिलेकाहीँ खुसी हुनुभएको छैन। म त बेसरी खुसी हुन्छु, म त बेसरी खुसी हुन्छु। वाउ ईश्वर, वाउ ईश्वर, कति महान हुनुहुन्छ तपाईँ, त्यति महान पिताको छोरा म छोरी म। आज हामी दोस्रोवालाले भनेको छ, हिजोको लुसिफरको बारेमा शिक्षा तपाईँले प्राप्त गरिसक्नु भएको छ होला। लुसिफरले भनेको छ, मैले तेरा मान्छेलाई उल्टो उल्टो सिकाइदिनेछु। आज अहिले पनि पशुपतिमा हामीले सतबिउ छर्न जान्छौँ, याद छ तपाईँहरूलाई? सतबिउ छर्न जान्छौँ, याद छ तपाईँहरूलाई? रातभरि बसेर बत्ती बालेर सतबिउ छरेर हिँड्छौँ। त्यो समयमा ईश्वरका एकजना स्वर्गीय दूत त्यहाँ उपस्थित हुँदाखेरि, बाबु तिमीले धरतीमा गएर सत्यवाणी बोल्नु, सत्यको बिउ छर्नु भनेर एकजनालाई पठाउनु भएको थियो। अनि त्यहाँबाट सत्यको बिउ कसरी छर्ने होला भन्दै सोच्दै सोच्दै आउनुभयो, सोच्दै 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 आउँदा त अनि उहाँले सत्यको बिउ छर्नु भन्नुभएको थियो। उहाँले सोच्दै सोच्दै आउँदा एउटा सानो ठाउँ बनाउनु भयो। अच्छा, सत्यको बिउ भनेपछि धान, मकै, कोदो, चामल सबै नौ थरीको अन्न बटुलेर अनि छर्न थाल्यो मान्छे। अब पनि छरे, उता पनि छरे। भनेको थियो सत्य बिउ छर्नु, तर मान्छेले अन्नको बिउ छर्दिए। रियली कुरा, यथार्थ कुरा। आज सच्चाइले यो सुसमाचार प्रचार गर भनेको छ, आफूभित्र भएका कार्यलाई गर भनेको छ। तर उसले मान्छेले के गर्यो, हरेक ठाउँमा गएर सत्य बिउ, यदि त्यो धान, मकै, कोदो, चामल यति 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 छर्ने हामीले कयौँ मान्छेले छर्छौँ, यदि त्यो छर्नेलाई सही सदुपयोग गरेर कालीकोटमा भोकमरी लागेको मानिसलाई लगेर दिउँ त कति आत्माले आशिष हुन्छ। त्यतिखेर त्यो समयमा भनेको थियो उसले नै परमेश्वरको नजरले अयुबले कुन हालत गर्नुभएको थियो, हरेक कुरा नष्ट हुँदै गयो, नष्ट हुँदै गयो। दोस्रोवाला आत्माले परमेश्वरले पिताले भन्नुभएको थियो, तैँले जस जसलाई उल्टो सिकाए तापनि आखिर मेरा त मेरा हुनेछन्, मेरा त मेरा हुनेछन्। तैँले जसलाई उल्टो सिकाए तापनि आखिर मेरा त मेरा हुनेछन्। अनि अयुबमा त्यस्तो खालको मन थियो जो कि धैर्य धारण गर्न सक्ने सामर्थ्य त्यो आज हामी संसारका मानिससँग नहोला, तर हाम्रा अयुबसँग थियो। उनका हरेक यस्तो स्थिति आयो, अन्तिम स्थितिमा सबै नष्ट भएर, राम्रो मान्छे नष्ट भएर सडकमा झरेर खटिरै खटिराएर माटोको भाँडा फुटाएर कनाउने अवस्थामा श्रीमतीले गाली गर्दै भने, त अझै पनि परमेश्वर भन्छस्, लाज लाग्दैन? परमेश्वर भन्दा भन्दा यो हालत भइसक्यो, अझै पनि परमेश्वर भन्ने तपाईँलाई लाज लाग्दैन? मर्नुहोस् अब। श्रीमतीले श्रीमानलाई गाली गर्दा अयुबले तिमी एउटा मूर्ख आइमा जस्तो कुरा गर्दैछौ के सुखमा मात्रै परमेश्वरलाई सम्झने, दुःखमा परमेश्वरलाई सम्झिने होइन र? म मेरो परमेश्वरलाई म मर्नेको अन्तिम घडी पनि सम्म पनि म मेरो परमेश्वरलाई म सम्झिरहनेछु। तिमी एउटा मूर्ख आइमा जस्तो कुरा नगर। त्यसैले स्याबास अयुब, स्याबास ईश्वरले अनि भन्नुभयो स्याबास अयुब। आखिर परमेश्वरले भन्नुभएको थियो नि, मेरा त मेरा हुनेछ। आजसम्म हामीले संसारमा त्यही भएर आज त्यो धैर्य धारण गर्ने शक्ति सामर्थ्य तपाईँहरूमा कतिको छ? कहिलेकाहीँ तपाईँलाई अप्ठ्यारो आउन सक्छ, परमेश्वरमा गएको भएन, मलाई त नाक फुच्चा फुच्चै छ, निधारमा गाँठो पारे पारेछ, गएको हो, प्रार्थना गरेको हो, अन्य भाषा गरेको हो, जुट्या जुटै पनि हो, हक तान पनि छुटाएकै हो, भएन मलाई त। कतिको मनमा त्यो छ होला अझै पनि, कतिको मनमा त्यो लाग्न सक्छ। तर तपाईँले गरेको कार्य ईश्वरले हेर्नु भएको छ, ईश्वरले त्यो प्रतिफल दिनुहुन्छ 100%। त्यो विश्वास गर्नुहोला, त्यो विश्वास गर्नुहोला। आज हामीले विशेष गरेर महिला दिदीबहिनीहरूमा यो कुरा लागु हुन्छ। मैले के देख्छु भने, ओहो आज त मेरो श्रीमानको अथवा मेरो छोराको कपडा धोइदिन पर्ने छ, कुन चाहिँ व्हिल पावर साबुन ल्याएर अथवा सर्फ ल्याएर कुन चाहिँ ल्याएर धुने होला भनेर सोच्नुहुन्छ। ओहो आज मेरो किचन सफा गर्नु छ, कुन कुन मेटेरियल ल्याएर सफा गर्ने होला, कुन साबुन अथवा कुन सर्फ अथवा केले सफा गर्ने होला भन्नुहुन्छ। ओहो मेरो घरमा माकुराले जालै जालो लाएर चाहिँ कसरी सफा गर्ने होला सोच्नुहुन्छ। ओहो अनि भाँडा धुँदा पनि पतञ्जलीको साबुन ल्याउने होला कि अलि राम्रो खालको ल्याउने होला भनेर हरेक कुरा तपाईँले किचनमा हरेक काम गर्दाखेरि तपाईँ सोचेको हुनुहुन्छ, हरेकले सोच्नुहुन्छ। केटा मान्छेले पनि सोचेको हुन्छन्, मेरो बुढीले मेरो श्रीमतीले धोइदिएको कपडा कति राम्रो, त्यो पनि भन्नुहुन्छ श्रीमानले पनि। तर आजसम्म हामीले मनुष्य जातिले एउटै कुरा के सोचेनौँ भने, ओहो मेरो मनको कालो मैलो धुने त्यो चिज कहाँ होला त नि? साबुन कपडा धुने साबुन राम्रो हेऱ्यौँ, भाँडा धुने साबुन राम्रो हेऱ्यौँ, घर सफा गर्ने कुरा कुलिन सुलिन सबै राम्रा हेऱ्यौँ, सफा कुल्ने हुन्छ चट्ट हुन्छ भनेर सबै कुरा हेऱ्यौँ। आजसम्म मन कुन चाहिँ मनुष्यले मेरो मन के चिजले धुँदा सफा होला त नि कसैले सोच्न जानेनौँ। त्यसैले कहिलेकाहीँ मलाई लाग्छ, आजकल म भित्रबाट प्रश्न पनि आफू भित्रै गर्छु, उत्तर पनि भित्रै पाउने गर्छु। एक दिन म एउटा डाँडामा गएको थिएँ, कागलाई हेरेँ, काग कराइराखेको रहेछ, काग कराइराखेको। अनि भित्रबाट भने, ईश्वर यो पनि त तपाईँको रचना, यो काग बरु हामीभन्दा त्यो काग ठिक होला जस्तो लाग्छ ईश्वर। ऊ काग कालो, उसको भित्र पनि कालै छ बाहिर पनि कालै छ, कमसेकम यो त ठिक छ। तर मनुष्यको बाहिर एउटा छ भित्र एउटा छ। भनेपछि काग तिमी भन्दा त हामी त कति गलत रहेछौँ, बरु तिमी ठिक छौ। अझै पनि हामीमा यहाँ के छ, यो सच्चाइ केन्द्र नेपालमा भित्र आएपछि एकदम आनन्द, एकदम अनुशासित भएर बस्छौँ, बाहिर देखाएपछि मलाई यहाँ छोड्नु हुँदैन भन्ने थाहा छैन, उस्तैबाट थुथुनो पनि लगाइहाल्छौँ। त्यस्तो गऱ्यौँ भने हामी कहिल्यै पनि ईश्वरको सन्तान बन्ने योग्यको कहिले पनि भएनौँ, कहिले पनि भएनौँ। आज हामीले दुःख पाउनुको मेन कारण के भने गहिराईमा नबुझ्नुको कारणले हो। तपाईँले सर्वशक्तिमान परमेश्वर पिताले भन्नुभएको छ, शास्त्रमा पनि लेखिएको छ, शास्त्रमा लेखिएको कुरा, हे मेरा सन्तान तिमी निर्दोष बन, सुन्नमा छिटो, बोल्नमा ढिलो, रिसाउनमा धिमा हुनुपर्छ, अनि मात्रै मेरा सन्तानले मेरा आशिषहरू प्राप्त गर्नेछन् भनिएको छ। त्यसैले आज हामीमा धेरै कुरा हामी गहिराइमासम्म जाँदैनौँ। यति भरिमा यहाँ आएर कतिको मनमा हुनसक्छ, मैले केन्द्रमा देखेको छु, कोट्याउनुहुन्छ, कतिखेर छिच्चिन्छ सिद्धिन्छ के, जाउँ न जाउँ, सिद्धिने बेला भएन, यस्तो ठाउँमा ल्याउन थियो भने त मलाई पहिल्यै थाहा थियो नि, धर्म केही थाहा छैन, फेरि केही थाहा छैन, छिटो जाऊँ क्या छिटो, मलाई त शास्त्रमा मलाई सबै थाहा छ, परमेश्वरको बारेमा सबै थाहा छ। हिजो हामीले परमेश्वरको बारेमा थाहा पाएको भए आज हामी रुँदै र कराउँदै लुटिँदै र धुत्तिँदै हिँड्नुपर्ने थिएन, थिएन। हिजो कहीँ नपाएर सर्वशक्तिमान ईश्वर हिजो संसारका मानिसहरूले लुटिसकेपछि हस्पिटलमा जाँदा पनि पैसा सिद्धिएपछि अनि रिफर गरिदिनुहुन्थ्यो, यो बिमारी यहाँ हुनेवाला छैन, अन्त लैजानुहोस्। अनि पैसा रित्यो, पैसा रित्योपछि भने जस्तो कपडा हुँदैन, सुकिलो मुकिलो भइँदैन, अनि अलिक फोहोरी फोहोरी भइन्छ, भने जस्तो खान पाइँदैन, अनुहार पनि बिग्रिएको हुन्छ, अनि यसको थुतुनी यता नल्याउ त, यता देखाउँदै नदेखाउ त, उता लैजाऊ। मनुष्यले त्यसो गर्नुहुन्थ्यो। तर आज हाम्रा सर्वशक्तिमान परमेश्वर पिताले जुन हालतमा आएकोलाई नि एक्सेप्ट गर्नुभएको छ, काखमा लिनु भएको छ, काखमा लिनु भएको छ।
त्यसैले हाम्रा पिता कति महान हुनुहुन्छ। त्यसैले कहिलेकाहीँ तपाईँले मन कमजोर नगर्नुहोस्। तपाईँहरूको मनमा शङ्का उपशङ्का हरेक कुराहरू तपाईँहरूमा आउन सक्छ। हिजोको दिनमा नआएका होइनन्, पछि त परमेश्वर भन्दा रहेछन्, पछि त यतै लान्छन् कि क्या हो, अहिले चाहिँ भनेका छन्, पछि पछि त यतै लान्छन् होला। पछि त उतै लान्छन् होला। आजसम्म लगिएन भने भोलि कहाँ लगिन्छ? आजसम्म हामीले त्यो कुरा जानेनौँ भने जो हामी नहिँडेको बाटो त हामी देखाइदिँदैनौँ नि त कसैलाई पनि। अनि त्यतिखेर ल लानै परेछ भने हात खुट्टा बाँधेर मजाले पछाडि आँखापट्टि बाँधेर त लाँदैनन् होला। ल यहाँसम्म आउँदा ठिक थियो, यहाँबाट गलत भएछ, अब हामी जाँदैनौँ भाइ, फर्केर जान सकिन्छ होइन र? हामीलाई चाहिएको उद्धार हो। हिजोको दिनमा हामीले के न धर्ममा उद्धार रहेछ न जातमा उद्धार रहेछ। हिजोको दिनमा हामीले धर्ममा खोजेका थियौँ ईश्वर, हिजोको दिनमा हामीले खुट्टामा खोज्यौँ, बुट्टामा खोज्यौँ ईश्वर, आत्मामा भएको ईश्वरलाई हामीले चिन्न सकेनौँ, जान्न सकेनौँ। खुट्टामा खोज्यौँ, खोलामा खोज्यौँ, डाँडामा खोज्यौँ, पाखामा खोज्यौँ, कहिले पुरै खरानी खरानी घसेर ईश्वर खोजे, कहिले टाउको खुइलेर ईश्वर खोजे, कहिले नाङ्गै हिँडेर ईश्वर खोजे, कहिले रुँदै हिँडेर ईश्वर खोजे, कहिले भोक भोकै बसेर ईश्वर खोजे, कहिले दिनदिनै नुहाएर ईश्वर खोजे। तर आज सर्वशक्तिमान परमेश्वर पिता न रुँदै हिँड्न पर्ने रहेछ, न भोकै हिँड्न पर्दो रहेछ, न चिच्याउँदै हिँड्न पर्दो रहेछ, न सेतो दल्नु पर्दो रहेछ, न रूप रङ्ग परिवर्तन गर्नु पर्दो रहेछ, न वस्त्र परिवर्तन गर्नु पर्दो रहेछ, न धर्म परिवर्तन गर्नु पर्दो रहेछ, न जात परिवर्तन गर्नु पर्दो रहेछ। केवल एउटा हामीसँग भएको मन परिवर्तन गरे ईश्वर पाइँदो रहेछ, ईश्वर पाइँदो रहेछ। त्यसैले आज हामी सच्चाइ केन्द्र नेपाल आज यो जात र धर्मसँगको लेनदेनै छैन। तपाईँहरूलाई कतिले भरमाउन सक्नुहुन्छ, भित्रभित्रै भरमाउन्छ, पछि त लान्छ क्यारे, अहिले गएर के भएर हामी त जान्नौँ। ईश्वर चुनेको दिन चार हात पाउ टेक्दै सच्चाइ कहाँ छ हजुर? सच्चाइ कहाँ होला? त्यहाँ राजु र राजु अधिकारी र राजु श्रेष्ठले चलाउँथे रे मैतीमा, सच्चाइ कहाँ होला हजुर? भन्ने आउने दिन आउँछ, आउँछ। किनकि आज ईश्वर भनेको सत्यको डुङ्गा हल्लिन सक्छ तर डुब्न सक्दैन, तर डुब्न सक्दैन। त्यसैले एकजना मानिसले सधैँ अँध्यारोमा बस्ने मान्छे, सधैँ अँध्यारोमा बस्ने मान्छे एक दिन एकजना एकदम उज्यालो मन भएको, खुसी भएको, ईश्वरको सन्तानका मन बोकेको मान्छे एक दिन त्यो घरमा पुगेछ। अनि घरमा पुगेपछि ओहो दाइ तपाईँ त झ्याल पनि छैन, ढोका पनि छैन, ढोका त रहेछ सानो रहेछ ढोका, यति अँध्यारो कोठामा तपाईँले यहाँ बसेर के गर्नु भएको, यो त अँध्यारो छ त। किनकि उसलाई वर्षौँदेखि अँध्यारोमा बसिसकेको, अँध्यारोमा बस्ने बानी परिसकेको। अनि यो उज्यालो ल्याउन के गर्नुपर्छ त बाबु? बाबु बिजुली पसलमा गएर एउटा बल्ब ल्याएर लाइन जोड्यो भने उज्यालो हुन्छ।